सबैजनालाई म लोकेन्द्र भण्डारी।
नमस्कार, म चुनिला राई।
नमस्कार, म जिम्बे राई।
नमस्कार, म रोशन बान्तावा।
हजुरहरूले नै माया गरिदिनु भएर हामीले यस गाउँ बेसी हाम्रो समावेशी हरेक कुराहरूलाई समेटेर हाम्रै गाउँघरमा घटिरहेको घटनाहरूलाई समेटेर हामीले एउटा फरक अनि विशेष बुनु सिरियललाई लिएर आएको छौँ। यदि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
बुबा, के भयो तपाईँलाई? किन रुनु भएको?
छोरी, तँलाई यति धेरै पढ्न मन छ, मैले तँलाई पढाउन नसकेर मैले तेरो भविष्य नै अन्धकारमय बनाइदिएँ।
बुबा, यसमा तपाईँको गल्ती नै के छ र? मैले पढ्न नपाए पनि अहिलेसम्म तपाईँले दिनुभएको शिक्षा नै मेरो लागि सर्वस्व हो।
छोरी, तँ नपढी पनि यति धेरै बुझेकी छेस्, यदि पढेको भए के के चाहिँ गर्थिस् होला। तँ जस्तै बुझकी सन्तान सबैका हुनु भने कसैका बाबुआमाले वृद्धाश्रममा गएर बस्न पर्दैन थियो। यदि तँ मेरो जिन्दगीमा नभइदिएको भए मेरो हालत के हुन्थ्यो होला।
बुवा, जबसम्म म छु तपाईँले केही हुन दिन्न। जति दुःख गर्नु थियो तपाईँले गरिसक्नुभयो, अब दुःख गर्ने पालो मेरो। तपाईँ घरमै आराम गरेर बस्नुहोस्।
छोरी, तैँले मात्र दुःख गरेर केही हुँदैन। अब यहाँ दुःख गर्नको लागि काम पनि त पाउन पर्यो नि। साहुको त्यत्रो ऋण लिएका छौँ, तिर्न नसकेको पनि यतिका समय भइसक्यो। कुन दिन चाहिँ साहु आएर बिल्ली बाट बनाइदिने हो थाहा छैन।
बुवा, तपाईँ चिन्ता नलिनुहोस् न हौ, साहुको ऋण म जसरी भए पनि जे काम गरेर भए पनि तिरिहाल्छु नि। अनि ए साँच्ची बुवा, मलाई चमेलीले बोलाइरहेको थिएँ, म त्यसकोमा पुगेर आउँछु नि ल।
ल, घाँस घर पुऱ्याएर जा। ल। म पनि काँक्रालाई थाक्रा हालेर घर आइपुग्छु, त पनि आइपुग है।
हवस् सर।
चमेली, ए चमेली।
तँलाई किन चाहियो चमेली? छैन चमेली। होइन ओए, तँलाई कसले मेरो घर आउनु भन्यो? फुरुक्क तेरो घर गइहाल त।
बुने एकछिन। दाइ, यसलाई किन कराउनु भएको? बुनेलाई मैले बोलाएको।
ए, अझै मैले गाली गरेको? तँ आजभोलि निकै मुखमुखै लाग्ने भएको छस् है। हुन त सङ्गतै यस्तोको भएपछि के मुख नलाग्नु त। हेर, मलाई त यसको नजिक भएको पटक्कै मन परेको छैन है।
बुने, चित्त नदुखा ल, मेरो दाइ यस्तै हो, एकैछिनमा रिसाउँछन् एकैछिनमा बिर्सिन्छन्।
आफ्नै दाजु जस्तो मान्छेसँग पनि किन चित्त दुखाउने र? बरु भन्, तैँले मलाई के को लागि बोलाएको?
ए साँच्ची, एकछिन पर्ख है त। म सहर गएर फर्किँदाखेरि तँलाई चम्चुरी ल्याइदिएको।
भयो, राख, तै लगा न।
राख्ने राख।
ओइ, त कहाँ हिँडेको? घरमा त आजकल एकछिन पनि बास छैन तेरो।
बा, म साथीलाई भेट्न जान लागेको।
अँ, जान्छस् साथीलाई भेट्न, त्यही बुनेलाई भेट्न जाँदैछु भन्न नसकेर खुब बहाना पार्छस्।
हो बा, म बुनेलाई भेट्न गएको।
मलाई त लागेको थियो परेको छैन त्यो गरिबको घरमा गएर त्यही गरिबलाई भेट्न। मलाई त त्यो गरिबको अनुहार होइन, त्यो नाम पनि सुन्नु छैन। यदि त त्यो बुनेलाई भेट्न गइस् भने त मेरो छोरा हो भनेर बिर्सिनेछु, यो कुरा तैँले याद राख।
बा, तपाईँ कहिले बदलिनुहुन्छ? किन बुने गरिब भनेर त्यसलाई हेप्नुहुन्छ? एउटा कुरा याद राख्नुहोस्, तपाईँ पनि गरिब भएर यहाँसम्म आइपुग्नु भएको। पालो सबैको आउँछ, कसैको ढिलो आउँछ त कसैको छिटो। अनि एउटा कुरा बा, भोलिको दिन कसैलाई थाहा हुँदैन, के थाहा बुनेको ठाउँमा तपाईँ पो हुनुहुन्छ कि?
घरमा त आइज, तेरो कसरी बैतरनी गर्नुपर्छ त्यो मलाई थाहा छ।
होइन है बुने, कति एक्लै एक्लै हिँड्छेस्, कहिलेकाहीँ त हामीलाई पनि उतो गर्ने मौका दिएन, हामीसँग पनि हिँड्न। यदि तैँले मेरो सङ्गत गरिस् भने दिनै पछि नयाँ नयाँ लुगा लाउन पाउँछेस्।
चाहिँदैन तपाईँको नयाँ नयाँ लुगा। तपाईँले किनिदिएको नयाँ लुगा भन्दा मेरो बुवाले पसिना बगाएर किनिदिएको यो लुगा नै मलाई प्यारो छ।
तैँले मेरो मायालाई किन बुझ्दिनस् बुने? म तँलाई यति माया गर्छु, तँ चाहिँ भने यस्तो गर्छेस्?
के गर्नुभएको तपाईँले? छोड्नुहोस् मेरो हात,
अरे यो आवाज त बुनेको जस्तो छ त।
बल्ल बल्ल भेटेको हात म किन छोड्छु?
छोड्नुहोस्, छोड्नुहोस्,
छोड्दिनँ। तैँले मेरो मायालाई किन नबुझ्ने भन् त? किन नबुझेको तैँले मेरो मायालाई?
तँलाई गाउँको दिदीबहिनीहरूसँग यस्तो गर्नु अलिकति पनि लाज लाग्दैन? बुने एक्लै छ भनेर हेपेको, तर बुने एक्लै छैन, बुनेको साथमा म छु। म अबबाट यो बुनेलाई मात्र होइन, गाउँको कुनै पनि दिदीबहिनीलाई यो व्यवहार गरेको थाहा पाएँ भने म जतिको नराम्रो कोही हुने छैन, याद राख। हिँड बुने।
तिमीहरूले एक दिन यो थप्पडको मूल्य अवश्य चुकाउनु पर्नेछ। तिमीहरूलाई कसरी उतो गर्नुपर्छ मलाई थाहा छ।
मलाई जतिखेर अप्ठ्यारो पर्छ, जति बेला सहयोगको आवश्यक पर्छ, त्यति नै बेला तपाईँ आइपुग्नुहुन्छ। तपाईँको लागि धन्यवाद भन्ने शब्द त एकदमै सानो हुन्छ, तर पनि त्यो धन्यवाद बाहेक अरू कुनै शब्द नै छैन।
यसमा धन्यवादको के कुरा छ र बुने? यसलाई त मात्र तिमीले एउटा साथीले निभाएको कर्तव्य भन्ने मात्रै बुझ न। मैले तिमीलाई माया गर्छु भनेर कसरी भनौँ बुने?
के सोच्नु भएको?
त्यस्तो केही होइन बुने, त्यत्तिकै।
आज तपाईँ नभएको भए त मेरो हालत के हुन्थ्यो होला है?
तिमीलाई केही हुँदैन बुने, तिम्रो साथमा म छु नि।
होइन, को कसको साथमा चाहिँ मैले त केही बुझिनँ त। मालिकलाई गएर सोध्नु पर्ला कुरा के रहेछ।
यो के भन्दैछस् त?
हो के मालिक साहेब, तिनीहरू दुईजना तल बसेर के के कुरा गर्दै थिए, मैले त केही पनि बुझिनँ, त्यसैले तपाईँलाई बुझ्न आएको।
त्यसलाई त मैले जति पटक भने पनि मेरो कुरा वास्ता गरेन, मेरो इज्जत नै मेटाइदिलो जस्तो भइसक्यो। आज राम्रेसीले यो कुरा थाहा पायो, राम्रेसीले फेरि अर्कोलाई भोलि भन्यो भने।
मालिक साहेब के भयो तपाईँलाई? के सोच्नु भएको तपाईँले?
केही पनि भएको छैन मलाई। बेटा, म यो पैसा तँलाई दिन्छु।
राम राम मालिक साहब, यत्रो पैसा मलाई?
हो, यो पैसा तेरो लागि हो, तर तैँले मेरो एउटा काम गर्नुपर्छ।
कस्तो काम हो मालिक साहब भन्नुहोस् न।
हेर, आज तैँले जे देखिस् त्यो कसैले पनि नभनिस् है।
ए तेरिका मालिक साहब, यति काम त म गरिहाल्छु नि।
ल ल, त अब जा। त्यो बुनेको बाउ छोरीलाई नसम्झाइन्जेल भएन।
कस्नु पनि कति चाहिँ तिर कस्नु, ढुट्टै भइसक्यो सबैतिर चोया खुस्केर, अब अर्को नबुनी भएन। होइन, यो बिहानै गएकी छोरी कहाँ गइछ्यौ? अझै आउँदिन त।
कहाँबाट आओस् त तेरी छोरी, दुनियाँसँग लठारेर बस्न व्यस्त भएपछि।
के भन्नुभएको मालिक हजुरले यस्तो?
मैले के भने भनेर त्यही तेरो त्यो नालायक छोरी छ नि, त्यसलाई सोध्न।
मालिक साहब जे भन्नु छ मलाई भन्नुहोस्, तर मेरो छोरीलाई केही पनि नभन्नुहोस्।
अझै चर्को चर्को आवाज निकालेर कराउँछस्? हेर, तेरी छोरीलाई बेलैमा सम्झा, दुनियाँ केटाहरूसँग लठारिँदै बसिरहेकी छे।
बस मालिक साहब, म मेरो छोरीको बारेमा योभन्दा बढी सुन्न सक्दिनँ। मलाई राम्रोसँग थाहा छ मेरी छोरी कस्ती छ भनेर। मैले यति बेलासम्म तपाईँको कुरा यसकारण सुनिरहेको छु कि तपाईँ मभन्दा अग्रज हुनुहुन्छ।
यदि तपाईँ यही कुरा गर्न म भएको ठाउँमा आउनुभएको हो भने तपाईँ आरामले जान सक्नुहुन्छ।
पख, तँलाई के गर्नुपर्छ त्यो मलाई मात्र थाहा छ। एक दुईजनाको आँट लिएर आँखामा आँखा जुदाएर बोल्दैछस्, अनि तँलाई के लाग्छ यो तेरो गोठ जस्तो घरमा म बस्न आएको? तेरो गोठ जस्तो घरमा बस्नु छैन मलाई। यहाँ बस्दाखेरि गरिबीको गन्ध आउँछ। मैले भनेको कुरा चाहिँ याद गरेस्।
त्यति साह्रो पनि हेपेर नबोल्नुहोस् मालिक साहब। घर झुपडी नै भए पनि मलाई यो महल बराबर छ, हेपेर कुरा नगर्नुहोस्।
ओइ जिम्बे, त कहाँ पुगेर आउँदैछस्?
म बुनेलाई भेट्न जान्छु भनेर तपाईँलाई भनेकै थिएँ त बा।
ए, अझै त त्यो गरिबलाई भेटेर मसँग मुख मुखै लाग्छस्? त को होस् तँलाई थाहा छ? त यो गाउँमा राज्य गरेर बसेको गङ्गाधर साहुको छोरा होस्, बुझिस्?
हो बा, म यो गाउँकै धनी व्यक्तिको छोरा हुँ। तर बा, यो धनी भएर के हुन्छ अनि गरिब भएर के हुन्छ? तपाईँ यसको फरक छुट्याउन सक्नुहुन्छ कि गरिब मान्छे मात्रै मर्छन्, धनी मान्छे पनि त मर्छन् बा। मान्छे धनले मात्रै सुखको जीवन बिताउँछ भनेर तपाईँ नसोच्नुहोस् र विचारलाई पनि निकालिदिनुहोस्।
चुप लाग त। आफ्नो बाउसँग आजकल त खुब मुख मुखै लाग्ने भएको छस्। तँलाई कसरी ठिक पार्नुपर्छ मैले जानेको छु। खुब आफ्नो बासँग ठुलो ठुलो आवाज निकालेर बोल्ने होइन त। तँलाई आज यो घरभित्र दिनभर थुनामा राखेपछि थाहा पाउँछस् तैँले।
बा, धन भनेको एकछिनको सुखभोग मात्र हो, तपाईँले किन बुझ्नुहुन्न? मलाई त आफ्नो बा भनेर हिँड्न पनि लाज लागिसक्यो।
चुप लाग त, अझै कराउँछस्? आज यो जुन स्थानमा छस् नि त्यो सब मेरै धनको कारणले छस्, याद राख।
बा घरमा हुनुहुन्न जस्तो छ, कहाँ जानुभएछ? यसरी घर छोडेर जाने मान्छे त होइन। बा, ए बा, बा कहाँ जानुभएछ? बा, ए बा, दिदी यहाँ आउनुहोस् त।
हजुर।
दिदी, तपाईँले हाम्रो बालाई देख्नु भएन?
अँ, मैले रामदाईले देखेको थिएँ, निराश हुँदै उँधो गइराख्नु भएको थियो। ए रामदाई, चिया खाएर जानुहोस् न भनेको नसुने जस्तो गरेर जानुभयो। आजभोलि रामदाई निकै चिन्तामा देख्नुहुन्छ बुने।
त्यस्तो केही पनि होइन दिदी, तपाईँलाई धन्यवाद है। आज हाम्रो बालाई के भएछ, कहाँ जानुभएछ? होइन, म घर आएको पनि यत्रो बेर भइसक्यो, बा अहिलेसम्म आउनु भएको छैन, कहाँ चाहिँ जानुभएछ?
नमस्कार सबैजनालाई।
नमस्कार सबैजनालाई, म लोकेन्द्र भण्डारी।
नमस्कार, म चुनिला राई।
नमस्कार, म जिम्बे राई।
नमस्कार, म रोशन बान्तवा।
हजुरहरूले नै माया गरिदिनु भएर हामीले यस गाउँ बेसी हाम्रो समावेशी हरेक कुराहरूलाई समेटेर हाम्रै गाउँघरमा घटिरहेको घटनाहरूलाई समेटेर हामीले एउटा फरक अनि विशेष बुनु सिरियललाई लिएर आएको छौँ। यदि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र अर्को भागको लागि अझ धेरै माया दिनुहोला।
नभुल्नुहोला।
Thank you so much, सबैजनाले माया गरिदिनु होला।
नमस्कार।